इन्द्रेणी कार्यक्रम नेपाली दर्शकहरूले सर्वाधिक रुचाएका एक कार्यक्रम हो, जस कार्यक्रमलाई यहाँसम्म लिएर आउनका लागि कृष्ण कँडेलको ठुलो ठुलो योगदान छ। नेपाली कार्यक्रम इन्द्रेणी कृष्ण कँडेलले यहाँसम्म ल्याउनका लागि कृष्ण कँडेलले धेरै ठुलो योगदान गरेका छन् र जस कार्यक्रममा धेरै कलाकारहरू पनि उब्जेका छन् र धेरैजनाले चाहिँ आफ्नो घर चलाउनका लागि रोटी रोजी पनि पाएका छन्। यसरी हुँदा एक इन्द्रेणीको एक कलाकार हुन् शर्मिला श्रेष्ठ। शर्मिला श्रेष्ठले इन्द्रेणीका सञ्चालक कृष्ण कँडेलमाथि यस्तो गम्भीर आरोप लगाएका छन्। यी हुन् इन्द्रेणी कार्यक्रममा लामो समयसम्म काम गरेका शर्मिला श्रेष्ठ, जुन गायिका। इन्द्रेणी हेर्ने दर्शक महानुभावहरूले सबैजनाले को हुन् भन्ने कुरा त आफैले चिन्नुहुन्छ र कृष्ण कँडेलमाथि अहिले एकदमै गम्भीर आरोप लगाएका छन्। म माथि सेक्सुअलको हरासमेन्टसम्म भएको पनि बताउँछिन्। बेला बेलामा मलाई यौन सम्पर्क गर्नका लागि जस्तो धेरैहरू प्रस्तावहरू पनि गरिरहेका छन् भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेका छन् शर्मिला श्रेष्ठको बारेमा। कृष्ण कँडेलको खासमा यो कुराहरू के के हुन् त भन्ने कुराहरू आज छर्लङ्गै पार्नेछौँ हामीले। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। कृपया नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब पनि गरेर साथ सपोर्ट गर्नुहोला। कृष्ण कँडेलको बारेमा आज विस्तृत रूपमा हामी जानकारी दिनेछौँ यहाँहरूलाई। कृष्ण कँडेल लामो समयदेखि इन्द्रेणी कार्यक्रमको सञ्चालक हुन्। नेपाली कार्यक्रम मध्येमा नेपालको इन्द्रेणी कार्यक्रमलाई पनि एकदम विश्वासका रूपले मानिएका छन् नेपाली सम्पूर्ण। शर्मिला श्रेष्ठले लगाइन् कृष्ण कँडेलमाथि यस्तो आरोप, म माथि सेक्सुअलको हरेसमेन्ट पनि गरेका हुन्, म मेरो कोठासम्म पनि बेला बेलामा आइरहन्थ्यो, यस्ता यस्ता कुराहरू अरूले नभन्नु भनेका पनि रहेछन् कृष्ण कँडेलले। कलाकारहरू बिरामी हुँदाखेरि घरसम्म खाना पठाउने, मान्छेहरू लगाउने, डाक्टरहरू पठाउने जस्ता कार्य पनि कृष्ण कँडेलले गरेका रहेछन्। तर शर्मिला श्रेष्ठ बिरामी हुँदाखेरि न त केयर गर्ने मान्छे न त के वास्ता भने गर्दो रहेनछन्। साँच्चीकै भन्नुपर्दा शर्मिला श्रेष्ठमाथि निकै नै ठुलो वज्रपात आइपरेका रहेछन्। सबैजनाले चाहिँ शर्मिला श्रेष्ठमाथि अलिकता केयर नगरेको भन्ने कुराहरू पनि शर्मिला श्रेष्ठले बताएका छन्। बेला बेलामा मेरो कोठामा आइरहन्थ्यो, उसलाई छाती छुनु दिनु पर्थ्यो जस्ता कार्य कुराहरू शर्मिला श्रेष्ठले बताएका छन्। अरूले छाती तिख्रा देखाउँथे, त्यस्तो चाहिने रहेछ कृष्ण कँडेललाई, हामी त छुन दिँदैनथ्यौँ, हामीले छुयो भने त नराम्रो भइहाल्थ्यो भन्ने कुराहरू पनि शर्मिला श्रेष्ठले बताएका छन्। अन्य यस्ता यस्ता कुराहरू जान्नका लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै खालको भिडियोहरू लिएर आउनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्कार, धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते, नमस्कार सम्पूर्णलाई।
स्लोमा पनि तपाईँहरूले चलाउनु पर्ने हुन्छ, नत्र फेरि तपाईँहरूको यो के भन्छ भने ट्रायलमा एकदम फेल हुन सक्ने चान्स हुन्छ। यस्तो स्लो पनि चलाउनु। 8 बनाऊ है यो उसको लागि। यस्तो स्लो पनि चलाउनु पर्छ है, फेरि फेल भइन्छ नि। यसरी स्लो पनि चलाउनु पर्छ, नत्र फेरि हामी ट्रायलमा बहुत फेल भइन्छ। चौबार पारिपट्टिको प्लटिङ तपाईँले देख्न सक्नुहुन्छ। यो चौबार आउनुभयो भने हो त्यही ठाउँमा छौँ आज चाहिँ हामी, होइन। अब यसरी नै चलाउनु होला सबैजनालाई। अहिलेसम्म हेरेर साथ सपोर्ट माया गर्नुभयो, धेरै धेरै धन्यवाद छ। अनि लास्टमा सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। यस्तै यस्तै हरेक खालको भिडियोहरू लिएर आउने गर्दछु मैले चाहिँ। कहिले भ्लग, कहिले भ्लग, कहिले चाहिँ दुनियाँ दिवाना अब कुराहरू लिएर आउने गर्छु म। यो मैले के कस्तो चाहिँ अपडेटहरू गराउँछु भन्ने कुरा चाहिँ तपाईँहरूले यो च्यानलको तलतिर हेर्नुभयो भने त्यतिकै थाहा हुन्छ। यही हो आजको भिडियो, यतिमै अन्त्य गर्न चाहन्छु म। अनि त्यही हो, thank you so much सबैजनालाई फेरि पनि है त। सब्सक्राइब गरेर सबैजनाले माया गर्नु होला। हस् त दिदी नमस्ते। हेत्तेरिका दिदी जिस्किनु भएको हो कि के हो? होइन, के भएछ यो दिदीलाई? आज त बोल्दै बोल्दैन नि त, हिजो त प्याउ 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 बोलिरहेको थियो। होइन, के बोल्नु न।
म त दिमाग खराब भएर।
ए दिमाग खराब भयो भन्दैमा अनि भाइहरूसँग बोल्नु पर्दैन त?
हामीलाई नबोलाइसकेपछि अब।
हेर न, अब हामीलाई नबोलाएपछि अब के अरे आफ्नो भाइहरूलाई के छ हालखबर कस्तो छ भन्नु पर्दैन? अहिले फेरि यस्तो हानिदिन्छ अनि।
त्यो स्थिति उहाँ एक्लैले गर्दा भएको।
होइन होइन दिदी होइन, नरुनु न।
अब मैले यो कुरा भन्नु हुँदैन घरमा।
हो दिदी हो, यस्तो रुको कुरा त घरमा भन्नै हुँदैन नि, नत्र त मलाई पनि बाले पाङ पाङ हानिहाल्छन् नि। हो, भन्नु हुँदैन है। अनि के छ त हाम्रो कृष्ण कँडेल दाजुको हालखबर?
अहिले म मेरो कुरा मात्र भन्छु।
होइन, सुटुक्कै भन्नु न दिदी, सुटुक्कै। म बरु कान नजिकै ल्याउँछु के।
त्यो अर्को भेटमा फेरि भनौँला।
हे तेरिका, यो दिदीले त भन्नै नभन्ने भयो। अब अर्को दिदीलाई सोध्नु पऱ्यो। ए दिदी, यो तपाईँ भन्नुहोस् त, हाम्रो कृष्ण कँडेल दाजुको हालखबर के छ?
पहिलो सुरुमा खुकुरी लगेर जाने कृष्ण कँडेलको घरमा मै हो फेरि।
बाफ्रे, किन हो त्यसरी चाहिँ?
मलाई यति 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 यतिसम्म गिरायो कि मेरो छोरा जन्मे पछाडि।
ओहो, अर्को दिदी पनि त्यसै गर्यो भनेर पुरै धुरधुर रुँदैछन्। तपाईँलाई पनि त्यस्तै गर्यो? पक, म पनि लाने खुकुरी।
म एक्लै जाने हो के?
ए, तपाईँ एक्लै जाने हो? म पनि तपाईँसँग गइदिउँ कि भनेर के। यताउता के गर्नु त होइन, यसो पछाडि बसेर तपाईँहरू दुईजना यसो टक्कटुक्क फाइट खेलेको हेर्नको लागि।
म एक्लै जाने।
ल दाजु, तपाईँको जिन्दगीमा एकदम खतरा हुनेवाला छ, अब तपाईँ सुध्रिनु पर्यो, यसो गर्नु भएन अर्कालाई।
भन्नु होला कृष्ण दाइ, तपाईँको यतिवटा गल्ती भयो, तपाईँ सुध्रिनुहोस्।
हेर्नुहोस् दाइ, अबदेखि यो दुईवटा दिदीहरू रोएको देखेँ भने म तपाईँले यस्तो हानिदिन्छु नि फेरि। अब त मजाले सुध्रिनु पर्यो, अब त टाइम पनि भयो नि यार। यति कति पैसाले कुतकुत कुतकुत गरेको हो।
म सुध्रिन तयार छु।
ओ स्याबास, यस्तो ज्ञानी मान्छेलाई तपाईँहरूले अनि के के लाने, दुनियाँ दिवाना लाने, हानिदिने फोडिदिने भन्ने हो त। ल दाजु, यो सबैजनाले मिलाएर राख्नुहोस् है। Thank you. होइन हौ साथी, आजभोलि हालखबर के छ हौ तेरो? के हुनु यार, एउटासँग ल परिरहेछ, पैसा छैन। अचम्म। अनि ल परेकोमा पनि पैसा किन चाहियो? ल परेको त झनै राम्रो नि। तर के गर्नु साथी यार, अहिलेको जमानामा ल पर्नुभन्दा पहिला यो गाँठ चाहिँ पहिला जम्मा गरिराख्नु पर्ने रहेछ। होइन साथी, दुईजनाको कुराकानी मिल्यो भने त ल परेपछि त पैसा किन चाहियो? पैसा त जब पछि त्यत्तिकै कमाइहालिन्छ नि, दुईजना मिलेपछि त, दुईजनाको मन मिलेपछि त। हुनु त हो साथी, तर यसो अहिलेको हल्ला सुन्दाखेरि माया भन्दा त पहिला पैसाको बेटो पो ठिक पार्नुपर्ने देखियो त हौ। अब अहिले त कति बेला उहाँ जेलमा झाक्नु पर्ने हो थाहै नहुने रहेछ साथी है। तर के गर्ने, जेलबाट लुत्रुक आउने बेला त पैसा चाहियो। त्यही भएर त बरु त्यो माया भन्दा त बरु पहिला पैसा जम्मा गर्नुपर्ने छ। पुँजी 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 क्या पुँजी। हो साथी हो, अब तेरो जिन्दगी त लास्टै झुर्रैछ हेर साथी है। अब ऊ त्यो मलाई गुइठेलाई सोधौँ है त, त्यसको जिन्दगी कस्तो रहेछ हुने साथी? हुन्छ साथी हुन्छ, ए मलाई गुइठेको पनि कुरा सुन्नु न, त्यसको पनि जिन्दगी मेरै जस्तो पो छ कि, मलाई पनि बहुत सुन्नु मन लागिरहेछ हौ। ए गुइठे, तेरो चाहिँ अनि जिन्दगी कसरी चलिरहेछ हौ? कसरी चल्नु हौ, मेरो पनि जिन्दगी ऊ त्यसको जस्तो त हो नि। एउटा केटीसँग मेरो पनि लभ परिरहेछ, पैसा छैन, बहुत टेन्सनमा छु म पनि ऊ त्यो जस्तो। अब मैले यस्तो निर्णय चाहिँ मैले दिमागमा लिइसकेँ हेर साथीहरू है। अब मैले त त्यो केटी नै स्वाट छोडिदिने निधो पो गरिसकेँ हौ, छोडिदिने। यो दुइटाले हँसाउँछ यार। साथी, यो बाजेको जिन्दगी त मेरो भन्दा पनि बहुत खत्तम रहेछ हौ। यो त यो बाजेको पनि कुरो सुन्नु है, के रहेछ है? है साथी हो, सुन्यो नि त, सुन्यो नि त। हुन्छ हुन्छ, सुन्नु न सुन्नु न, त्यो बाजेको पनि जिन्दगी हाम्रो जस्तै हो कि के थाहा, मलाई पनि बहुत सुन्नु मन लागिरहेको छ हौ। बिचरा त्यो बाजेको पनि जिन्दगी हामी जस्तैको त होला नि। अहिले हामी युवाहरू केटी मान्छे देख्यो कि तर्सेर भाग्ने जमाना आयो। यसको पनि त्यही रहेछ, मेरो पनि त्यही। सुन्नु सुन्नु, त्यो बाजेको पनि के छ सुन्नु है, सुन्नुपर्छ कुरो चाहिँ। तर केटीहरूबाट चाहिँ होसियार हुनुपर्छ हेर साथीहरू है। अनि ओ बडा बाबु, तपाईँको चाहिँ हालखबर के छ हौ आजभोलि? के हुनु ल, यो दुइटा केटाहरूको भन्दा पनि मेरो जिन्दगी झन् खत्तम छ। अहिले यसो सिचुएसन हेर्ने हो भने भयो, युट्युबमा यसो हेऱ्यो, त्यही पुँजीको ट्रेन्ड आउँछ भयो। मैले त त्यही भएर मसँग त पुँजी पनि छैन हेर बाबा है, त्यही भएर त मैले त तेरो बुढी आमालाई नै छोडिदिएँ। के गर्ने, पैसा छैन। तेरो बुढी आमाले कहिले मुद्दा हाल्ने हो थाहा।
थाहा छैन, कति बेला जेल हाल्ने हो थाहा छैन। नभएपछि त पुँजी छैन, पुँजी नभएपछि त कसरी बाहिर आउने? त्यही भएर हेर मैले त तेरो बुढी आमाले छोडिदिएँ। हेर साथी, तिम्रो यो बडा बाबु ताल पनि उस्तै रहेछ, हाम्रो भन्दा पनि झनै नाजुक हो। बडे आमालाई नै छोडिदिइसके त।
लभ गर्नुभन्दा पहिला साथी पैसा तयार गर है।
मसँग त पैसा पनि छैन, लभ पनि छैन, यत्रै स्थिति हो रहेछ साथी हो। बरु साथीले चाहिँ बरु खुबै राम्रो दिमाग लगाएको रहेछ हौ। यत्रो उमेर भइन्जेलसम्म पनि पछिको भविष्य हेरी हेरी अहिलेसम्म लभै नगरी बसेको रहेछ।
म त जहिले पनि राम्रै सोच्छु नि साथी।
लभ गरियो, माया पनि धेरै लाग्छ, पैसा पनि छैन। अब कसको विश्वास कति बेला के थाहा के साथी। पैसा फेरि पैसाको मुख कुनै के जतिको मुख कालो भन्छन्। भोलि मेरो त पैसा छैन, गर्लफ्रेन्डले के गरी मान्छे निकाल्दै भनेको पैसा त छैन, म त के गर्ने, म त दिमाग ह्याङ भएर बसिरहेको छु।
तेरो जिन्दगी चाहिँ बडो सुख रहेछ यार साथी यार। मेरो जिन्दगी कति आनन्द, न गर्लफ्रेन्ड छ न पैसा छ, बाफरे पराले हिँडिन्छ अब त।
धन्यवाद छ मेरो साथी यार, तैँले आज मैले भोकटेको चस्मा लगाइरहेको रहेछ मैले अहिलेसम्म, तैँले त्यो चस्मा खोलिदिस्, मेरो यो खप्परको घुम्टो पनि तैँले खोलिदिस्। जस्तै भन्छ नि यो के भन्छ अरे यो बिरको। अबदेखि म गर्लफ्रेन्ड पनि बनाउँदिनँ, यो भएको गर्लफ्रेन्डलाई पनि आजैबाट ब्रेकअप। लाजा पुँजी छैन है, बाई बाई, नमस्ते।
नमस्कार। अनलाइनमा आएको छ दुनियाँ दिवाना, सामाजिक सञ्जालमा आएको छ दुनियाँ दिवाना भाइड हुन्छ नि त, होडफोड मचाएको छ। यो चाहिँ अलिकति ठिक भएन क्या। जस्तै अब सामाजिक सञ्जाल चलाउनु आएको छ भन्दैमा चाहिँ अब हुन्छ नि त दुनियाँ दिवाना गर्नु चाहिँ अलिकति गलत हो। अब जस्तै अब शर्मिला वाइबा पनि अब जो शर्मिला वाइबाले राम्रो काम गरिराख्नु भएको छ जो आफ्नो स्तरबाट। गरे यी युवकले शर्मिला वाइबाको राम्रो प्रशंसा। आखिर के के कुरामा चाहिँ शर्मिला वाइबाको प्रशंसा गरे त यी युवकले, कस्तो कस्तो कुरामा चाहिँ समर्थन गरे र कस्तो कस्तो कुरामा चाहिँ विरोध जनाएको छ युवाले, यो युवाको कुरा पनि एकपटक हामीले सुन्नै पर्ने अवस्था छ। सामाजिक सञ्जालमा विकराल फैलिरहेको कुराहरूलाई युवकले राम्रो सुझाव दिएका छन्। आखिर कस्तो कस्तो सुझाव दिएका छन् त यो युवकले? यो युवकको कुराहरू एकचोटि फुल कुराहरू सुन्नुपर्ने अवस्था छ। जस्तै अब पवन खतिवडाले पनि के भनिरहेको छ भन्दाखेरि अब जस्तै अब यो कोर्टको कुरा हो, अदालतको कुरा हो, यो मिडियाबाजी गर्नु ठिक होइन, त्यो पनि ठिक हो होइन। अब जस्तै अब यो पवन खतिवडा र सुम्निमा खालिङ अब उनीहरूको कुरा सुन्दाखेरि त उनीहरू त एक हिसाबले त नबस्ने देखियो, नबस्ने देखियो, उनीहरू त बस्दैन। अब यो कोर्टबाजी नगरिकन यो मिडियाबाजी गर्नु चाहिँ अलिकति गलत हो। शर्मिला वाइबाले पनि अब शर्मिला वाइबा दिदीलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि त्यो गलत हो कि दिदी यार, त्यस्तो नगर्नु क्या तपाईँ होइन। अब जस्तै अब तपाईँ पत्रकार पनि हुनुहुँदो रहेछ होइन, पत्रकार अनि त्यस पछाडि समाजसेवी, त्यो ठिक कुरा हो, राम्रो कुरा हो, तपाईँको स्थानमा राम्रो ठिक छ। अब जस्तो तपाईँले कहिलेकाहीँ अब एकदम धेरैले पिट्नु हुँदो रहेछ कि, यो चाहिँ अलिकति ठिक जाँदैन कि। तपाईँहरूले चाहिँ यो महिला अधिकारको चाहिँ एकदम दुरुपयोग गर्नुभएको छ कि। अब फेरि तँमा यस्तो दुनियाँ दिवाना भन्ने होला होइन, भन्नु होला मलाई, अब त्यो आफ्नो।
तपाईँ अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ र एउटा बलात्कृत एउटा नारीको तपाईँले उद्धार गरेर चाहिँ साथ दिनुपर्ने हुन्छ। किनकि आज दिन दहाडै एउटा कलिलो बालक बलात्कारपछि हत्या भएको छ। दर्शकवृन्द, नेपाल सरकारले के हेरी बसिरहेको छ? किन चाहिँ अनुसन्धान अगाडि नबढाएको? यतिन्जेलसम्म अपराधी किन पक्राउ हुन नसकेको? यस घटनाको सम्पूर्ण विवरणहरू यस्तो छन्। फागुन 12 गते चितवन रत्ननगर नगरपालिका 10 स्थित छ। नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई म शीतल थामी फेरि पनि उपस्थित भइसकेको छु एउटा बेग्लै खालको भिडियोहरू लिएर। यदि तपाईँ हाम्रो थामी भ्लग युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला। आज हामी तपाईँहरूलाई एकदमै नयाँ नयाँ कुराहरू चाहिँ जानकारी दिनेछौँ। आजको विषय रहनेछ समाजसेवी शर्मिला वाइबाले ऋषि धमला जस्तो चर्चित पत्रकारलाई आज किन चाहिँ थर्काएका छन्, सामाजिक सञ्जालबाट आज किन ऋषि धमलामाथि आक्रमण गर्न खोजेका छन् भन्ने विषयमा चाहिँ आज हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। यो भिडियो चाहिँ अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। केही समय अगाडिको कुरा मात्रै हो, चर्चित पत्रकार ऋषि धमला र समाजसेवी शर्मिला वाइबा बीचको लफडा चलिरहेको थियो। केही समय अगाडि खराब दिन र खराब समयको बावजुद गरेर पनि उनीहरू दुईटाको केसहरू मिलिसकेको अवस्थामा थियो। तर आज एकाएक आएर ऋषि धमला पत्रकारमाथि शर्मिला वाइबाले किन चाहिँ प्रहार गरिरहेका छन्? कस्तो कुराहरू प्रहार गरिरहेका छन्? शर्मिला वाइबाले किन प्रहार गरे? पहिला कुराहरू मिलिसकेको अवस्थामा पनि फेरि पनि ऋषि धमलामाथि किन शर्मिला वाइबाले हमला उठाए भन्ने कुरा चाहिँ म प्रश्न गर्नेछु। कारण के हो खासमा? नेपालमा यो के भइरहेको छ? दिनका दिन काण्डै काण्ड, नयाँ नयाँ काण्ड, राम्रो राम्रो व्यक्तिहरू किन जेलमा कोचिँदैछन्? यसमा नेपाल सरकारले ठुलो ध्यान दिनुपर्ने अवस्था छ। के यस्तै हो भने नेपाललाई काण्डै काण्डको देश भनेर चिनाउने? यो बिल्कुलै भएन। म शीतल थामीले यति चाहिँ पहल गर्न चाहन्छु कि नेपाल सरकारलाई यस्तो प्रविधिहरू रोकियोस्। केही समय अगाडिको कुरा मात्रै हो, चर्चित पत्रकार ऋषि धमला र समाजसेवी शर्मिला वाइबा बीचको लफडा चलिरहेको थियो। केही समय अगाडि खराब दिन र खराब समयको बावजुद गरेर पनि उनीहरू दुईटाको केसहरू मिलिसकेको अवस्थामा थियो। तर आज एकाएक आएर ऋषि धमला पत्रकारमाथि शर्मिला वाइबाले किन चाहिँ प्रहार गरिरहेका छन्? कस्तो कुराहरू प्रहार गरिरहेका छन्? शर्मिला वाइबाले किन प्रहार गरे? पहिला कुराहरू मिलिसकेको अवस्थामा पनि फेरि पनि ऋषि धमलामाथि किन शर्मिला वाइबाले हमला उठाए भन्ने कुरा चाहिँ म प्रश्न गर्नेछु। कारण के हो खासमा? अहिले हाल नेपालमा यो के भइरहेको छ? दिनका दिन काण्डै काण्ड, नयाँ नयाँ काण्ड, राम्रो राम्रो व्यक्तिहरू किन जेलमा कोचिँदैछन्? यसमा नेपाल सरकारले ठुलो ध्यान दिनुपर्ने अवस्था छ। के यस्तै हो भने नेपाललाई काण्डै काण्डको देश भनेर चिनाउने? यो बिल्कुलै भएन। म शीतल थामीले अर्को भिडियोमा फेरि भेटौँला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद। रेखा थापाले छोरा जन्माइन् कि छोरी जन्माइन् त? यहाँहरूलाई थाहा छ, छोरीलाई जन्म दिएकी छिन् रेखा थापाले। रेखा थापाको छोरीको नाम के हो त? रेखा थापाको छोरीको नाम हो नमस्ते दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई नमस्कार।